अनि समय अलिकति उब्रेकोले गर्दा यता घुम्न पनि आयौँ।
हजुर।
फेरि अब कुनै बेला फुर्सदमा समय मिलाएर आएर सबै ठाउँ घुम्नेछौँ।
ए हजुर।
आफ्नो मुन्टो हाल्दा यहाँ चाहिँ आफैले ढुङ्गा बोकेर अर्को साम्पाङकै फिल आउँदो रहेछ।
राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर।
उहाँ जतिको नेता हुनु भने हाम्रो देशमा केही हुन्थ्यो, केही हुन्थ्यो कि उहाँ जतिकै सबै हुनु भने चाहिँ
उहाँलाई अझै अगाडि बढ्न अब सबैजनाले दिनु हो भने हौसला प्रोत्साहन दिनु हो भने अझै योभन्दा डबल उन्नति गर्छ हाम्रो देशले।
हौसला दिएर
अरे दाइ?
मलाई त केमा आयो जस्तो लाग्यो होइन, वास्तवमा भन्ने हो भने हामीले कुनै पनि पार्टीको झुन्डै बोकेर पछि पछि लाग्नुभन्दा बरु नलाग्नु फाइदा रहेछ।
हजुर।
के गर्नु पर्यो यस्तो तरिकाले कि अरूले कुले हाने हुन्छ।
हर्क साम्पाङको यो चाहिँ सबै मेयरहरूले सिकुन् भन्ने लागेको छ।
अब तपाईँको 84मा तपाईँको यो धेरै जन्मिन्छन् सर।
हो?
हो, हर्क साम्पाङ जस्ता बालन जस्ता धेरै छ, त्यसले परिवर्तन चाहेको छ।
त्यो सम्भव छ र त्यस्तो?
मान्छे राम्रो हुनु पर्यो।
हजुर।
राम्रोलाई जसले पनि भोट दिन्छ।
छ
शनिबार यो काउन्टरबाट चाहिँ 42,000 भयो।
हजुर।
अनि अरू दुईटामा गरेर 1,16,000 भयो होला त्यो दिन।
1,16,000 शनिबारको दिन। सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। अहिले म श्रम सस्कृती पार्क क्षेत्र यो SNS चौतारामा आइपुगेको छु र यहाँ आज पर्यटकहरू निकै नै देखिराख्नु भएको छ। विशेष गरी आज सोमबार साउनको र सोमबार पहिलो वस्त्रमा पक्कै पनि उहाँहरू बोलबमको लागि आउनुभएको हुनुपर्छ पिण्डेश्वर बाबाधाममा। र यहाँ उहाँहरू मेयरज्यूको यो फेसिन होलमा फोटो खिचिराख्नु भएको छ। लु नमस्कार।
नमस्कार।
हजुरहरू कताबाट आउनुभयो?
हामी चन्द्रगढी भद्रपुर।
झापा। ओहो, यता बोलबम आउनुभएको थियो क्या पिण्डेश्वरमा? ए, अनि त्यहाँ आउँदाखेरि यहाँ पनि आउनु। ओहो, यो पार्कको बारेमा सुन्नुभएको थियो?
सुनेको थियौँ अनि हर्क साम्पाङको पार्क जाउँ भनेर।
हजुर। कस्तो लाग्यो त तपाईँहरूलाई यहाँ?
राम्रो लाग्यो।
हजुर।
कस्तो लाग्यो?
रमाइलो रमाइलो रहेछ, राम्रो लाग्यो।
हजुर।
भनेपछि नेक्स्ट टाइम आउँदा फ्रेस भएर आउँछ
भनेपछि आज यता तीर्थटन पनि भयो तपाईँहरूको होइन?
अनि समय अलिकति उब्रेकोले गर्दा यता घुम्न पनि आयौँ।
हजुर।
फेरि अब कुनै बेला फुर्सदमा समय मिलाएर आएर सबै ठाउँ घुम्नेछौँ।
ए, आज मासतिर जानु भएन?
होइन, समय नै थिएन।
आरा धरानतिर? ए हजुर। ए ल, उहाँहरू झापा चन्द्रगढीबाट आउनुभएको रहेछ। हजुर, समय थोरै भयो। ल, म उहाँहरूसँग। हजुर नमस्कार। हजुरहरू चाहिँ कहाँबाट?
हामी चन्द्रगढीबाट।
ए, एउटै टिम हो क्या तपाईँहरू सबै? ए ल, यता पिण्डेश्वर पनि आउनुभयो बाबाधाम, त्यहाँ जल चढाउनु भयो होइन? त्यस पछाडि यता पार्क घुम्न। यो पार्कको बारेमा थाहा रहेछ है तपाईँहरूलाई? हजुर, कस्तो लाग्यो त?
राम्रो
हजुर, माथि आरा धरानतिर त पुग्नु भएन रहेछ है?
यहीँबाट जानु मिल्छ?
मिल्दैन, फेरि यता बाहिर निस्केर यसो जानुपर्छ यो मासतिर।
हामीलाई थाहै छैन हौ।
हजुर, टाढो छ जानुपर्ने चाहिँ। गाडी रिजर्भमा आउनु भएको छ कि? रिजर्भमै हो। तर जस यो पारी र वारी यहाँ चाहिँ घुम्नु भएछ क्यारे?
घुम्यौँ हामीले, यहाँ देखे जति चाहिँ घुम्यौँ।
हजुर। अझै अर्को यो माथि छ कि यो आरा धरान गोर्खा चौतारी बनाएको छ, त्यता चाहिँ भ्याउनु भएन।
ए हजुर, अब हामी आजलाई भ्याउँदैनौँ होला, फेरि टाइम मिलेछ भने हामी आएर फेरि घुम्छौँ।
हजुर। समग्रमा कस्तो लाग्यो त तपाईँहरूलाई?
एकदम राम्रो,
रमाइलो।
हजुर।
हर्क साम्पाङकै फिल आउँदो रहेछ।
हजुर।
आफ्नो मुन्टो हाल्दा यहाँ चाहिँ आफैले ढुङ्गा बोकेर अर्को साम्पाङकै फिल आउँदो रहेछ।
राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर।
यता हामी त फर्स्ट टाइम आएको, साँच्चै राम्रो लाग्यो है।
हो।
अझै पानी परेको भए झन् राम्रो हुन्थ्यो होइन?
पानी नपरे पनि आज त खोलामा पानी बगिरहेछ।
कस्तो सफा त्यही पनि पानी, सङ्लो।
हजुर। सर्दु खोला हो दिदी यो? सर्दु। हजुर, सर्दु खोला।
धरानको सर्दु खोला।
हजुर। ओहो, ल, आज तपाईँहरूको के भन्छ नि पशुपतिको दर्शन अनि सिद्राको व्यापार भने जस्तै भयो।
धेरै रमाइलो आज।
हजुर। सबै तपाईँहरू उतैबाट है? उहाँहरू पनि तिनवटा गाडीमा। ए हो, ल। हजुर हजुर। ल, आज रमाइलो।
गर्नको लागि हिँड्यो, अब यहाँ पनि आइयो, रमाइलो भयो, राम्रो भयो।
हजुर।
हुन त अरू बेला पनि पिण्डेश्वर त आउनु भएको थियो होला पहिले पहिले पनि।
पहिला पहिला आएका थियौँ, तर आउँदै पनि यसरी चाहिँ यसरी यहाँ आउँदै घुम्न आइएको थिएन।
आइएको थिएन।
आइएको थिएन, यसपालि आइयो, धेरै खुसी लाग्यो।
हजुर, ल ल, राम्रोसँग फर्किनु होला हजुरहरू। ल, यता अझै पनि फोटो खिचिराख्नु भएको छ।
छैन, म पनि एकचोटि वान वान चान्स यसरी खिचिदिनु न, यसरी।
ल, तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको? ए भद्रपुरबाट। ओहो, बोलबम आउनु भएको थियो होला होइन खास?
भ्लग हो कि के हो?
अनि उताबाट यहाँ पार्क पनि हेरौँ भनेर आउनुभयो।
साम्पाङ दाजुको पार्क
हजुर, यही हो बनाएको, अझै माथि पनि छ छनु चाहिँ, त्यता चाहिँ भ्याइएन है। आरा धरान होइन, 5 मिनट पनि लाग्दैन यसो।
योचोटि भ्याइएन कि अब नेक्स्ट टाइम हामी आउँछौँ, भिजिट गर्छौँ अब।
हजुर। हजुर, पारी र वारी चाहिँ यहाँ चाहिँ घुम्नुभयो। आहा, ल, उहाँहरू फोटो खिच्दै हुनुहुन्छ यहाँनिर पार्कको बारेमा।
होइन, यो त अब सामाजिक सञ्जालमा आइरहेको छ नि त।
हजुर। सञ्जालमा देखे जस्तै लाग्यो अथवा अझ राम्रो लाग्यो, कस्तो?
मलाई त त्योभन्दा राम्रो लाग्यो।
हजुर।
सुनेकोमा र हेरेकोमा फरक पर्छ नि त, आँखाले हेर्नु र कानले सुन्नुमा होइन।
हजुर।
प्रत्यक्ष देखियो।
श्रमद्वारा नै अब निर्मित हो होइन उहाँले।
हजुर।
अब उहाँले यतिको बनाउनु नै ठुलो उपलब्धि हो जस्तो लाग्छ।
हजुर।
उहाँ जतिको नेता हुनु भने हाम्रो देशमा केही हुन्थ्यो।
यस्तै
हो, केही हुन्थ्यो कि उहाँ जतिकै सबै हुनु भने चाहिँ
उहाँलाई अझै अगाडि बढ्न अब सबैजनाले दिनु हो भने हौसला प्रोत्साहन दिनु हो भने अझै योभन्दा डबल उन्नति गर्छ हाम्रो देशले।
हौसला दिएर
Thank you, धन्यवाद।
त्यस्तो लाग्छ तपाईँहरूलाई? हस्, धन्यवाद। ल, उहाँहरू झापाबाट आज थुप्रैजना आउनुभएको रहेछ बोलबममा। आज सोमबार, साउनको पहिलो सोमबार हो र साउनको सोमबार चाहिँ पिण्डेश्वर मन्दिरमा जल चढाउन भक्तजनहरू आउनुहुन्छ र उहाँहरू आज श्रम सस्कृती पार्क पनि घुम्दै हुनुहुन्छ। ल, हजुरहरू चाहिँ कहाँबाट आउनुभएको? ए सबै चन्द्रगढीबाट। ओहो, तिनवटा गाडीमा हो तपाईँहरू? अह, कस्तो लाग्यो यता पार्क?
एकदम राम्रो।
हजुर।
अब आएर धरान जाने छ उता।
अह, त्यता पनि जानुहुने। खासमा हजुरहरू चाहिँ पिण्डेश्वरमा बोलबम आउनुभएको?
जल चढाउने कार्यक्रम अनि यो साङपाङले बनाएको निर्माण श्रमिक पार्क, संस्कृति पार्क यसो हेरेर जाउँ भन्ने विचारले हामी 112 जना जति आइरहेछौँ।
हजुर, कस्तो लाग्यो दाजु यता?
यो रमाइलो, योभन्दा अगाडि त म पनि आएको थिएँ 6-7 दिन अगाडि।
के भयो हामीलाई त नि के हो, के हो जस्तो लाग्यो
राम्रो लाग्यो र अनि फेरि अनि यो टिमलाई यो ल्याएर देखाएर लैजाउँ भन्ने उसले ल्याएको हो।
हजुर ओहो, के भयो के हो जस्तो हरिदाई?
मलाई त केमा आयो जस्तो लाग्यो होइन। वास्तवमा भन्ने हो भने हामीले कुनै पनि पार्टीको झुन्डे बोकेर पछि पछि लाग्नुभन्दा बरु नलाग्नु फाइदा रहेछ।
हजुर
के गर्नु पर्यो यस्तो तरिकाले कि अरूले कुले हाने हुन्छ।
हर्क साम्पाङको यो चाहिँ सबै मेयरहरूले सिकुन् भन्ने लागेको छ।
अझै माथि आरो धरानतिर त जानु ए पुगेर आउनुभयो?
हामी पुगिसक्यौँ, हामी झापाली हौँ, छिटो छौँ।
ए ल ल, हस्, धन्यवाद। ल, उहाँहरू झापाबाट आउनुभएको पर्यटकहरू। ल ल, यहाँ हाम्रो बोजूहरू घुम्दै हुनुहुन्छ। बोजू नमस्ते।
हजुर नमस्ते।
कहाँबाट आउनुभयो?
हामी भरतपुरबाट आएको।
हजुर।
अनि अहिले धरानमा बसाइ छ।
धरान कति? 15मा। यहाँ हिजो अस्ति पनि आउनु भएको थियो कि आज पहिलोचोटि?
सुरुचोटि नै हो।
आहा।
हर्क साम्पाङ सरको जे होस् मिहिनेत परिश्रम र उहाँको होइन अब दिमाग धेरै राम्रो छ, सबैले मन पराउनु भएको छ उहाँ सरलाई।
हजुर
राम्रो रहेछ।
आहा।
अनि हामी पनि आयौँ होला यहाँ श्रमदान गर्नुको लागि रोक्न आयौँ।
ए। हजुर, बोजूलाई चाहिँ कस्तो लाग्यो त घुम्दा?
एकदम राम्रो राम्रो लाग्यो, राम्रो।
हजुर।
एकदम राम्रो रहेछ, राम्रो रहेछ एकदम।
हो हजुर।
बनाएको रहेछ, बनाउनु भएको रहेछ।
माथि आरो धरानतिर पनि पुगिसक्नुभयो?
पुगिसक्यौँ।
आहा।
हिँडेको मारेर।
हजुर, पहिले त्यो ढाकरहरू बोकेर यताबाट हिँड्नुभयो कि भएन?
खै पहिले पहिले हिँड्यो पनि होला, हिँड्यो, नुन बोक्नु,
हजुर, नुन बोक्नु, त्यही त।
बुवाहरू, बाजे अजाहरू त हिँड्नु हिँडेको बाटो यही हो नि।
बाजेहरू हिँड्नुभयो होइन? हजुर, हो नि।
यो बाटो हिँड्यो।
त्यहाँ ढाकर बोकेको पनि देख्नुभयो होला नि होइन?
हजुर,
ए
अहिले अब यो खोला थियो होइन, अहिले यस्तो राम्रो बनाउनु भयो, जो अहिले रौनक लाग्दो छ।
हजुर, अँ
टाढो टाढोको आउनुहुन्छ, देश विदेशको।
हजुर हजुर
हेर्नुलाई राम्रो राम्रो भएको रहेछ, बनाउनु भएको रहेछ।
हजुर, हुन्छ, धन्यवाद बोजू। ल, घुम्दै हुनुहुन्छ यहाँ बोजूहरू।
हस् हस् हजुर।
उहाँहरू भोजपुरबाट आउनुभएको र धरान 15 अहिले बसोबास गरिराख्नु भएको रहेछ र पक्कै पनि घुम्न धेरैतिर मानिसहरू आउनुहुन्छ होइन। यहाँ पर झापाली टोली ल हेर्नुहोस्, उहाँहरू फर्कन लाग्नुभएको छ। आज पशुपतिको यात्रा सिद्राको व्यापार भन्ने जुन उखान छ नेपालको, नेपाली उखान, सोही परी उहाँहरू पिण्डेश्वर दर्शनमा आउनुभयो र सँगसँगै यहाँ श्रम संस्कृति पार्क घुमेर पनि उहाँहरू फर्किँदै हुनुहुन्छ। ल, त्यहाँ तल पानीमा खोलामा खेल्न पाइँदैन, यहाँ नगर प्रहरी भाइहरूले सिटी बजाउँदै हुनुहुन्छ। र यो चाहिँ फ्लावर ब्रिज, सर्दो पुल, जहाँ अहिले यसरी यो तोरण राखे पछाडि झन् एकदमै कला आकर्षक देखिएको छ भनौँ न होइन, निकै राम्रो। अहिले वर्षाको समय भएको हुनाले सर्दो खोला यसरी सुसाइरहेको छ, नत्र अरू बेला चाहिँ पानी एकदमै यहाँ सुक्खा हुन्थ्यो भने अहिले बर्खा भएको हुनाले पानी बगिरहेको छ।
नै भयो, राम्रो देखियो।
यहाँ सर पनि झापैबाट आउनु भएको रहेछ है। के नाम हजुरको?
झापैबाट। मेरो जितेन्द्र भट्टराई हो।
हजुर, झापा।
झापाबाट पिण्डेश्वरी आइएको थियो।
हजुर
अनि यो धरानमा चाहिँ हाम्रो हर्क साम्पाङज्यूको राम्रो श्रमदान गरेर पार्क बनाउनु भएको छ भन्ने सुनेका थियौँ।
हजुर,
त्यही भएर यसलाई आज आगमन गरियो, टेकियो भनौँ न।
आहा आहा, घुमिसक्नुभयो यहाँ?
अब घुमेर गाडी पर छ, हामी 3वटा गाडीमा आएका झापाबाट।
हजुर हजुर, कस्तो लाग्यो त्यो पार्क चाहिँ?
पार्क एकदम राम्रो छ, उहाँले धेरै योगदान गर्नुभएको रहेछ।
हजुर, आहा
एकदम उहाँ जस्ता अब मेयरहरू जन्मिनुपर्छ हाम्रो देशमा जस्तो लाग्छ।
आहा, हजुर। फेरि अब
होइन,
फेरि उहाँको विरोध पनि भइरहेछ फेरि।
विरोधले के हुँदैन, स्वतन्त्र मान्छे विरोध त आइरहेको छ नि, काम गर्ने मान्छेको विरोध त आइरहेको छ नि सर, होइन?
हजुर,
एउटै घरमा त आइरहेको छ, उहाँ त अब एउटा मेयर एउटा धरान जस्तो हाँक्ने मान्छेलाई विरोध त बाधाहरू त आइरहेको छ नि।
त्यसलाई स्वाभाविक रूपमा मान्नु पर्यो।
सहयोग मान्नुपर्छ, आफ्नो काम आफ्नो धर्म छोड्नु हुँदैन, गर्नुपर्छ।
तर अब फेरि हाम्रो विशेष गरी यो दक्षिण एसिया क्षेत्रमा चाहिँ अब राजनीति होइन, अब दलहरूको भनौँ न प्रभाव हुन्छ नि समाजमा, व्यक्ति व्यक्तिमा पनि राजनीति छ सबै सङ्घ संस्थाहरूमा।
हजुर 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 हजुर
अनि यस्तो मुलुकमा हर्क साम्पाङ जस्ता अथवा बालेन शाह जस्ता स्वतन्त्र रूपमा अब यो त एकदमै, यो त अचम्मै भएको हो नि त यो पटक
अब जन्मिन्छ सर। अचम्म। अब तपाईँको 84मा तपाईँको यो धेरै जन्मिन्छन् सर।
हो।
हो, हर्क साम्पाङ जस्ता बालेन जस्ता धेरै तपाईँको छ छ छ एकदम राजनीतिदेखि मान्छे देशले परिवर्तन चाहेको छ।
त्यो सम्भव छ र त्यस्तो? फेरि हजुर,
मान्छे राम्रो हुनु पर्यो, राम्रोलाई जसले पनि भोट दिन्छ नि।
तर अब यो राजनीतिक दलहरूले चाहिँ के हुन्छ भने अब दलतन्त्र भनौँ न होइन, दलहरूले चाहिँ यस्ता स्वतन्त्र ढङ्गले काम गर्ने अथवा उठ्ने व्यक्तिहरूको विरुद्धमा मोर्चाबन्दी गर्लान्, फेरि अब जित्न नदेला अथवा उठ्नै नदेला, फेरि त्यो जोखिम त्यो सम्भावना पनि छ।
हजुर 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 त्यो त हुन्छ नि, बाधा अड्काउ त आइरहेको छ नि सर, होइन? तर उहाँले तपाईँलाई स्वतन्त्र मान्छेले होइन, राम्रो मान्छे चाहिँ उठ्नु पर्यो, चाहिँ पनि अब जित्छ।
जस्तो अब तपाईँहरूको क्षेत्र झापा होइन, जहाँ चाहिँ अब केपी ओलीको गृह जिल्ला पनि, प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष होइन, त्यो क्षेत्रमा चाहिँ के छ अब स्वतन्त्रको सम्भावना कस्तो देख्नुहुन्छ त?
हजुर झापा। हजुर हजुर हो, अध्यक्ष हाम्रो धेरै नै छ, मान्छे वाक्क दिक्क भइसके। हेर्नु, यो राजनीतिदेखि मान्छे दिक्क भइसके।
फेरि पार्टीहरूले अथवा नेताहरूले चाहिँ यो चाहिँ खरे हो, कहिलेकाहीँ भेल उर्लेर आउँछ फेरि बिलाउँछन् भन्छन् स्वतन्त्रहरूलाई।
हुँदैन हुँदैन, त जनताले बुझिसकेका छन्। अब नेपाली जनता भेडा होइन, नेपाली जनता भेडा होइनन्, नेपाली जनताले हेर्छन्। हेर्नु गर्ने मान्छे आयो भने पार्टी साटी भन्दैन। हेर्नु
त्यस्तो भइसक्यो र नेपाली समाज।
त्यही भइसक्यो, हेर्नु भइसक्यो। हामी युवा त भइसक्यौँ भने बुढापाका त त्यसै पनि भइहाल्छ नि।
हजुर
हामीले जता घुमायो जता गएर त्यही त हो।
हजुर एकदमै हुन्छ सर, ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई, ढिलो पनि भयो फेरि है।
ल हुन्छ हुन्छ, हाम्रो पनि ढिलो भयो। ल हुन्छ सर, हुन्छ।
ल thank you so much.
के छ हजुरको, के छ यसमा?
ल झापाबाट आउनुभएका आज तीर्थयात्रीहरू विशेष गरी उहाँहरू चाहिँ होइन पिण्डेश्वरमा आउनुभएको थियो बोलबममा जल चढाउन, दर्शन गर्न। उहाँहरू आज यता श्रम पार्क, त्यही मेसोमा श्रम सस्कृती पार्क पनि घुम्न आउनुभएको छ र म उहाँहरूसँग कुराकानी गर्ने गरिरहेको छु र एकदमै स्वतन्त्र अब अभियान अथवा स्वतन्त्रको माहौल छ भन्ने खालको चाहिँ उहाँहरूको धारणा व्यक्त गरिराख्नु भएको छ। र आज धार्मिक भनौँ न अब पर्यटन सँगसँगै यता श्रम सस्कृती पार्क क्षेत्रको पनि पर्यटन प्रवर्धनमा आजको बोलबम तीर्थयात्रा तीर्थयात्रीहरूको निकै ठुलो चाहिँ योगदान पुगिरहेको छ। उहाँहरू पिण्डेश्वर मन्दिर सँगसँगै श्रम सस्कृती पार्क क्षेत्र पनि घुम्न आउनुभएको छ।
10 रुपियाँ दिएन ल, 6जना हुनुहुन्छ होइन, 10 रुपियाँ दिनु।
ल यहाँ हाम्रो टिकट काउन्टर।
वारिपारि हो है टिकट।
आज बोलबमका भक्तजनहरू कति सङ्ख्यामा आउनुभयो होला अन्दाजी?
आउनुभयो अलिअलि, खै यति नै भन्ने चाहिँ भएन, तर आउनुभयो टन्नै नै। हजुर निकै आउनुभयो।
निकै आएछन् है।
हजुर
हजुर ल त्यही भयो। र आज पनि पर्यटकहरू निकै देखिरहेको छु म।
हजुर आइराख्नु भएको छ आज, आइराख्नु भएको छ। सोमबार पूजासुजा गरेर आउने कति धेरै हुनुहुँदो रहेछ आज।
हजुर अस्ति शनिबार त निकै पर्यटकहरू थियो, के छ कति सङ्कलन हो कि छ डाटा?
शनिबार यो काउन्टरबाट चाहिँ 42,000 भयो, अनि अरू दुइटामा गरेर 1,16,000 भयो होला त्यो दिन।
हजुर
16,000।
1,16,000 शनिबारको दिन।
हजुर
हिजो
हिजो त 14,000।
14 यहीँ मात्र।
हजुर thank you,
ल एकदमै हस् धन्यवाद।
धन्यवाद।
ल र 1,16,000 शनिबारको दिन निकै भिड थियो। हिजो यो मात्रै यो काउन्टरबाट पनि उठेछ राम्रै र आज पनि, आज सोमबार विशेष गरी बोलबम आउनुभएका पर्यटकहरू घुम्न आउनुभएको छ र आज पनि निकै धेरै सङ्ख्या छ दर्शक महानुभावहरू। यहाँ पर चौतारी, माफ गर्नुहोला, यो मितेरी पुलमा पनि पर्यटकहरू हामीले देखिरहेका छौँ। एसटिएस रक गार्डन र एसटिभी रोज गार्डनले जोड्ने यो मितेरी पुल र धरानको पर्यटनमा कोसे ढुङ्गा साबित भएको श्रम सस्कृती पार्कमा आज पनि पर्यटकहरूको निकै ठुलो उपस्थिति देखिन्छ दर्शक महानुभावहरू।